सन् 1976मा जन्मिनुभएका 41 वर्षीय युवा नेता गगन थापा 2074 सालको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 4बाट नेपाली काँग्रेसमा प्रत्यक्ष निर्वाचित हुनुभएको थियो। सन् 1998देखि 2000सम्म त्रिचन्द्र कलेजको सोभियो सभापतिमा निर्वाचित हुनुभएका गगन थापाको मुख्य केन्द्रीय राजनीति 2008मा काँग्रेसको तर्फबाट समानुपातिक निर्वाचनमा सभासद भएदेखि सुरु भएको हो। विक्रम सम्वत 2062-63 सालको राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा राजा विरुद्ध चर्को आवाज उठाएर चर्चाको शिखरमा पुग्नुभएका गगन थापा पटक पटक जेल जीवन भोग्नुभएको छ। गगन कुमार थापा नेपाली राजनीतिमा आफ्नो भनाइ प्रष्टसँग राख्न सक्ने युवा नेता हुनुहुन्छ। सन् 2013को संविधान सभा निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार निर्मल कुमार कुइकेल र माओवादीका उम्मेद्वार हालका उपराष्ट्रपति नन्दकिशोर पुनलाई अत्यन्त भारी मतले पराजित गरी काठमाडौँ क्षेत्र नम्बर 4 का सभासद हुनुभएको थियो। सन् 2016मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको पालामा स्वास्थ्य मन्त्री हुनुभएका गगन कुमार थापाले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम गरेर थप उचाइमा पुग्नुभएको थियो। हालै भर्खरै सम्पन्न भएको संविधान कार्यान्वयनको चुनावमा नेपालको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एमाले सबैभन्दा ठूलो पार्टीको रूपमा उदाएको छ। प्रत्यक्ष चुनावमा नेपाली काँग्रेस अत्यन्त लज्जास्पद हार बिहोरेको नेपाली काँग्रेसले समानुपातिकमा केही सुधार गरी आफ्नो उपस्थिति अलिकति दरिलो पारेको छ। यो चुनावको नतिजासँगै काँग्रेसमा नेतृत्वमाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ। काँग्रेस नेतृत्वको हावादारी भाषण, रिसाहा प्रवृत्ति र दूरदृष्टि नभएकै कारण काँग्रेसीहरूले ठूलो मूल्य चुकाउनु परेको खबरहरू प्रशस्त आएका छन्। यो सँगै नेपाली काँग्रेसमा नेतृत्व परिवर्तन हुनुपर्ने चर्को माग उठ्न थालेको छ। अब प्रश्न उठ्न सक्छ, अब नेपाली काँग्रेसको नेतृत्व के परिवर्तन सम्भव छ त? त्यसैले नेतृत्व परिवर्तनका लागि काँग्रेसमा केही युवा नेताहरूले आन्तरिक तयारी तीव्र पारेका छन्। यसैका फलस्वरूप काँग्रेसका युवा नेताहरू धनराज गुरुङ, बद्री पाण्डे, गुरु घिमिरे, महादेव गुरुङ, गगन थापा, जीवन परियार, प्रदीप पौडेल, उमेश जङ रायमाझी, रामहरि खतिवडा, सुभाष पोखरेल, उज्जवल बराल र चन्द्र भण्डारीको उपस्थितिमा नेतृत्व परिवर्तन हुनुपर्ने चर्को माग राखेका छन्। अबको काँग्रेसको नेतृत्व केवल युवाहरूले मात्र गर्न सक्ने भन्दै चन्द्र भण्डारीको संयोजकमा बसेको बैठकले काँग्रेसको महाधिवेशनको माग गरेका हुन्। यसरी काँग्रेसको राजनीतिक गौण विश्लेषण गर्दा गगन थापाको उद्देश्य काँग्रेसमा आफ्नो उचाइ अझै बढाउँदै भविष्यमा नेपाली काँग्रेसको सभापति बन्ने प्रष्ट देखिन्छ। त्यसैले काँग्रेसबाट के गगन थापा नेपाली काँग्रेसका भावी सभापति बन्लान्, यो त समयको प्रतीक्षा गर्नै पर्छ। आगामी दिनमा अरू राजनीतिक विश्लेषणहरू लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।